अनलाइन साथी टिभी हेर्नु हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि नमस्कार। यति बेला श्रमदाताहरू मिलेर होइन यहाँ धनबहादुर राईज्यूको खेत यसरी रोप्दै हुनुहुन्छ होइन। खेतमा पुरै मजाले धान रोप्दै हुनुहुन्छ। तपाईँलाई यो दृश्य म देखाउँदैछु यति बेला। निकै रमणीय दृश्य छ। यो संस्कार संस्कृति चाहिँ जब हर्क साम्पाङ आए तबदेखि चाहिँ यो संस्कार थालनी भएको हो कि जस्तो पनि लाग्छ होइन। चट्ट टी सर्ट लगाएर
एउटा मुठा लिएर, एउटा मुठा लिएर आऊ, यता एउटा मुठा लिएर आऊ बिउ,
अनि एउटा यो बिउ यहाँ रहेछ होइन। अब यो बिउ मलाई माग्दै हुनुहुन्छ, चट्ट
एउटा मात्रै
म लाँदैछु अब यता।
नानी, ए नानी,
दर्शकबिन्दुहरू, यति बेला यसरी मजाले यहाँ काम भइरहेको छ। छुपु छुपु यो धान
म त नमागेकै, अब आफ्नो काममा के खानु भनेर नि।
रोप्ने काम हुँदैछ दर्शकबिन्दुहरू। ल हेर्नुहोस्, ल है,
खाजा पनि भन्नुहुन्छ,
ल
भाषण गर्नु चाहिँ ठिकै होला कि खेती गर्नु काम गर्नु चाहिँ
यो संस्कार संस्कृति चाहिँ मलाई लाग्छ हर्क साम्पाङ आएदेखि चाहिँ पक्कै पनि यो भएको हो कि जस्तो पनि लाग्छ दर्शकबिन्दुहरू।
जङ्गल पो राम्रो देख्दैछु त आज।
श्रमदाताहरूको टी सर्ट लगाएर होइन यसरी मजाले हिलोमा धान रोप्दै हुनुहुन्छ।
उयो आली हेर्नु न,
यो दृश्य दर्शकबिन्द मलाई यस्तो लाग्छ, अघि पनि मैले भने तपाईँलाई, यो संस्कार यो संस्कृति चाहिँ जबदेखि हर्क साम्पाङ आए होइन त्यहाँदेखि चाहिँ अझै हाइलाइट भयो होइन भन्ने कुरा चाहिँ तपाईँलाई मैले भनिरहेको थिएँ। ल हेर्नुहोस्,
हामीलाई पनि चाहिन्छ नि फेरि।
ल
दाजु खुट्टाले मजाले
अच्छा त दुखियो,
अब यहाँ चाहिँ उहाँ मजाले यसरी काम गरिराख्नु भएको छ, धान रोपिराख्नु भएको छ।
ठुलो ठुलो ठुलो
ल उहाँहरू यसरी,
हिलो बेसी भइसक्यो।
हुन्छ क्या, हुन्छ,
ल है
फ्याउरीले तानिदिएको भए चाहिँ दामी हुन्थ्यो।
हाल्नु न, हुन्छ हुन्छ,
यताबाट लैजाउँ।
श्रमदाताहरूले यसरी रोपिराख्नु भएको छ।
ल त्यो बिउ यता पास पनि गर्नु, एकजना बिउ पनि पास गर्नु, को हिँडेर जान सक्छ त्यसलाई उपहार। पर खुट्टा दुखेर के तुरुक तुरुक मुन्ने बेला भइगयो नि।
ल ल दर्शकबिन्दहरू यहाँ
अलिक पातलो नानी, हाम्रो गोरी बहिनीले अलिक पातलो है।
मोनालिसा
ए यहाँ गोरी बहिनी पनि हुनुहुँदो रहेछ,
निसा भनेको त गरौँ हो हाम्रो भाषाबाट।
गोरी बहिनी पनि हुनुहुन्छ। उहाँको खुट्टामा मैला लागिसकेको छ होइन।
मैला सैला हामीले त्यस्ता नाथे भनेर कहाँ उडाएको रहेछ।
हजुर
ल त्यस्ता नाथे मैला भन्दै हुनुहुन्छ यहाँ।
पचाइसक्यौँ भन्नु।
हुन्छ हुन्छ,
19 वर्ष अगाडि ताप्लेजुङमा रोपेको आज धरानमा रोप्नु पाउँदा म कति खुसी छु होला।
लु अनि 19 वर्ष भयो।
हिजो नि म आएको थिएँ तर पानी परेर फर्केर गएको लुत्रुकै भिजेर।
भर्खर किनेको कट्टु त सबै हिलो भयो त,
ल ल
250 कट्टुहरू सबै हिलो भयो भनेको।
ल दर्शकबिन्दुहरू यहाँ ल हाम्रो धनबहादुर राईज्यूको भर्खर किनेको कट्टु खत्तम भयो भन्दै हुनुहुन्छ होइन।
भर्खर किनेको कट्टु त खतम भयो त।
अब थम्बनेल चाहिँ यही बन्ला जस्तो छ, भर्खर किनेको कट्टु धान रोप्दा रोप्दै बर्बाद भनेर।
टेन्सन मान्नु पर्दैन, धान रोप्दा हो नि त, अरू गर्दा होइन।
अघि थम्बनेल चाहिँ मैले के बनाउँथेँ भनेर सोच्दै थिएँ भन्दाखेरि गोरी मान्छेको खुट्टा छालामा चाहिँ हिलो लाग्यो भनेर सोच्दै थिएँ, तर अहिले थम्बनेल चेन्ज अब।
हेर्नु यता बाक्लो क्या बिउ, हेर्नु न, ताकी ताकी हाने हाने गर्छ।
ल
रेणुकाले ताकी ताकी हान्दैछ,
रेणुकाले त ताकी ताकी हान्दैछ, को कोसँग रिसिदियो त्यसलाई हान्ने रहेछ क्या उसले।
खान्छ होला हौ। गाडीले त हौ छोरीले नङ्गै भात चेला जत्तिकै भयो।
अब म जाने जाने हिलोमा जान्छु नि।
ल धनबहादुर राईको खेतमा श्रमदाताहरूले यसरी कमिलाको शैलीमा काम गर्दै हुनुहुन्छ।
श्रमदाताहरूलाई कति खुसी लागेको होला होइन यति धान रोप्नु पाउँदाखेरि।
ल हेर्नु त, ल कमिलाको शैलीमा काम गर्दै हुनुहुन्छ।
हामी त काम गर्दा आउनेलाई पो कति रमाइलो दुःख लागेको होला है अहिले त। पैसा पनि दिनु परेन, काम पनि गर्दैछु।
नाच नाच।
अब यो यतिजनालाई त्यो ठुलो गारामा लगाएपछि के उनीहरूको बिजोग भएको हेर्नुपर्छ क्या।
आजै लगाउनुहुन्छ?
अहिले लाउने हो, लगेर जोतिहाल्ने भयो।
तर उयो के अरे कुखुरा काट्ने भन्ने कुरा छ नि सर।
कुखुरा त मरेको काट्ने,
मरेको त फेरि
या दसैँमा काट्ने सुँगुर त यहाँ छेकिसकेको छ, अब काटिहाल्ने हो।
एउटा बोरा खोज्नु, बोरामा हालेर ढिलोमा गाडीतिर जाने कुखुरा।
निकै रमाइलो हुन्छ दर्शकबिन्दहरू। यो धान रोप्दाखेरि धेरैजनाको विचारहरू सुन्न पाइन्छ होइन।
त्यो राम्री बहिनीको फोनै लागेन क्या,
ल हेर्नुहोस् त, गफहरू सुन्न पाइन्छ होइन।
चान्स छ है कसै कसैलाई लगाइराखेर जाने।
म त चाप दिइहाल्छु।
पक्रिने रेणुका पक्रिने है।
होइन आइहाल्नु पर्ने अहिले, पर फोन आइसक्यो, अहिले आइहाल्नु अरे क्या।
ज्यान खत्रै छ त हौ, पक्रिनुपर्छ नसकिन्छ।
ल ल ल
म त
ल,
होइन हौ होइन, छिटो आउन खोरदेखि, म झन् अल्मलियो।
यो नराम्रोमा पहिला लाग्यो, तल त माटो छ नि त, हिलो छैन, यस्तो ढुङ्गा छैन क्या तल।
यहाँ त खुट्टा दुखेर मरे म त।
कति छिटो रोप्नु हुँदो रहेछ नि त फेरि।
हिलोमा लाएर मेकअप सेकअप गरेर पठाइदिँदा भयो त।
आमामामा, अघि यहाँ स्टार्ट मात्रै गर्नुभएको थियो, अब सिधाउने बेला
खाली खुट्टा
कराएको
भइसक्यो त्यहाँ।
हिँड्ने कहिले बानी
सुनेको तिमीले?
अँ
छैन क्या एकछिन आँगनमा पनि यता।
अँ आऊ छिटो।
ल यहाँ नाच्दै हुनुहुन्छ, अलिकति नाच्नु नि, मजाले नाच्नु भनेको।
अनि यतिजना काम लाउनु पायो भने खुसी हुँदैन नि मान्छे।
कतिजना हुनुहुन्छ? 1 2 3 4 5 6 7 जना हुनुहुन्छ यहाँ।
राम्रीको फोन त लाग्यो अहिले त।
ल
बिस्तारै गरेको क्या खुट्टा दुखेर।
मेरो पनि एउटा भिडियो फोटो गरिदिनुहोस् न। रामकुमारीको
ए हुन्छ, ल ए यता आउनु नि तपाईँको खुट्टा।
होइन होइन यता नआउनु न नानी, बाला गाबा पुगिन्छ होला।
म बिगार्दिनँ। यता भन्दा नि उता चाहिँ राम्रो हुन्छ, हेर्नु न कस्तो राम्रो जङ्गल छ।
धेरै पहिला अगाडि रोपे पनि मलाई। आलीमा निक्लेर
ल यहाँ 16 वर्षीय धान रोप्नको लागि उहाँ 16 वर्षीय पनि आउनु भएको रहेछ।
आज धान रोप्नु पर्ने, आइहाल्नु न, अहिले सुरु गऱ्यो, आइहाल्नु न ल।
धरान 4मा धान रोप्नु उपस्थित आज।
ल
अनि मैले बिहानदेखि कल गरेँ, तपाईँको फोनै लागेन।
धरान 17 को रेणुका राई, 19को धरान मोनालिसा राई।
फोन नलागेर अहिले बल्ल बल्ल लाग्यो, 10 चोटिभन्दा बढी गरिसकेँ मैले तपाईँलाई।
कतिको? 19। धरान 19को मोनालिसा राई।
लु आउनु न ल, 10-15 मिनटमा आइपुग्नु न, भर्खर सुरु गरेँ। अझै 1-1.5 घन्टा त लाग्छ। ल छिटो गरेर आउनुहोस् ल, तपाईँलाई साह्रै हेर्न मन लागेको छ धान रोपेको।
ल दर्शकवृन्दहरू, धनबहादुर राईज्यूको खेतमा श्रमदाताहरूले यसरी छप्प छप्प गर्दै
मेरो घर पछाडि है,
वडा नम्बर 4।
धान रोप्दै हुनुहुन्छ उहाँहरूले होइन। यहाँ गोरी पनि हुनुहुन्छ भन्ने कुराहरू छ, गोरी मान्छेले पनि धान रोप्दै हुनुहुन्छ यति मजाले।
योपालि थपिन्छ कि क्या हो यहाँ खाजा यता यता अहिले यताको आए, यताको मान्छे आयो भने तपाईँहरू नसक्ने त्यहाँ खर्र गइहाल्नुहुन्छ।
योभन्दा तल कति डबल छ? ए 4 कट्ठा तल रोपिन्छ, टेन्सन नगर्नु।
हजुर
कतिको हो तलको? ए अनि नम्बर छैन भन्नुहुँदैछ त।
नम्बर थियो लाग्दैन थियो,
लिएर आउनु नि अनि कहिले आइपुग्नु?
म त ल्याउँदिनँ,
लिनु जानु।
म त ल्याउँदिनँ।
मन्त्र गरेर रोकिदिनु न।
जादु मन्त्र धनबहादुर राईको के अरे खेतबारीमा टुटेको धानबाट बर 100 मुरी फलोस् है भगवान्।
हजुर
यो एउटै गराएको।
यति राम्रो मान्छेले त्यति भनेपछि धान त नफलेर कुरै छैन।
अनि जरा भयो भने
जम्मै स्विट सिक्सटिनहरू मात्रै छन् फेरि।
हावा पानी हुरी बतास जस्तो आए पनि एकदम हर्क साम्पाङ जस्तो डह्रो जस्तो एकदम डह्रो अडिग भएर
स्विट 16 अरे।
जम्मै स्विट सिक्सटिनहरू है।
बस्ने क्या।
ल यति राम्री राम्री हुनुहुँदो रहेछ उहाँहरू फेरि। आमामामा।
आधै नुहाएको जस्तो देखिन्छ हेर्दा पनि,
तपाईँ त कान्छी अझै राम्रै भनिदिनु नि, हात झन् छिटो चलाउनुहुन्छ।
कान्छाको भाइ हो कि क्या? कान्छा राईको।
होइन आधै नुहाएको जस्तो देखिन्छ क्या, सबै राम्रो राम्रो।
कान्छा राईको क्यामेरा चाहिँ राम्रीमा मात्रै जाँदो रहेछ कि।
त्यही त।
ऊ पनि कान्छा हो नि त घरको,
कान्छा राई नै रहेछ।
सानो मात्रै आज ननुहाएको कि जस्तो छ, अरू सबै नुहाएको छ।
सानो झन् बिहानै नुहाइसकेको।
म त कसै त कहाँ छोडेर
हिजोदेखि चाहिँ फोन गर्दै
बल्ल बल्ल सुरु गर्छ कल
बिउ त छैन त, चप्ली माथि छ त।
छ हौ माथि माथि।
ए यो कहाँबाट टिपी ल्याएको बिउ त फेरि?
एउटा नानाले त सबैलाई थोरै छ हौ गाँठे,
आफू त खाएको पुऱ्याउनु भयो।
एउटा नानाले थोरै छ त।
भिजेर।
ओ नाना,
कसलाई मलाई भन्नुभएको?
अब
अरू पनि आउँदै हुनुहुन्छ यहाँ। ल हेर्नु त, धनबहादुर राईलाई सघाउनुको लागि होइन।
घरको
आज मौसम पनि ओभर राम्रो भएको छ है।
मौसम पनि एकदमै दामी भयो।
स्विट 16हरूले सबै भारू स्विट 16 भनौँ न होइन, भारू 16.16 इन्टु 1.6 गर्दाखेरि कति हुन्छ? भारू स्विट 16हरूले चाहिँ धान रोपेको धेरै फल्छ अरे भन्ने कुरा पनि आयो यहाँ। ल हेर्नुहोस् त,
फालिदिउँ त्यसलाई, त्यो अर्को लगाइदिउँ त,
सकि नै सक्नुभयो क्या, मेलो सकियो, अब
त्यो जाग्दैन।
आज मौसम पनि स्विट 16 भन्दा फरक नपर्ला।
यताबाट रोपिदिन्छु, यताबाट
फरक नपर्ला। ल
मौसम पनि त्यस्तै छ।
त्यस्तै भइरहेको छ,
लाग्छ क्या बिउ त जरा छ।
लाग्छ।
यहाँ माछा लिएर पनि छोडिदिनु पर्थ्यो, दामी हुन्थ्यो यहाँ।
हामीले टुटेको छ र म त छान्दै रोप्दैछु यो।
तर अब कति ठाउँमा चाहिँ मैले माछा पनि राखेको होइन देखेको छु, तर अब यहाँ सम्भव छ छैन त्यो थाहा भएन होइन। अनि त्यसपछि के पनि लाग्यो देखेको थिएँ भन्दाखेरि त्यो
धान चाहिँ खाइसक्नु भयो क्या, बिउ त अलिक राख्नु न उब्रिने गरी।
होइन, यो अर्कोले राखेको मैले।
के अरे गङ्गेटा पनि मैले धान रोप्दै गर्दाखेरि छोडेको देखेको छु होइन, गङ्गेटा माछा।
अन्त यी सबै केही कुरा पनि कस्तो उयो नि बिउ उखाल्दा पनि राम्रो उयो नगरी
तर अब यहाँ चाहिँ कति सम्भव छ त्यो थाहा भएन। तथापि अहिले यति बेला एकदमै चलिरहेको छ यो श्रमदानबाट धान रोप्ने अभियान चलिरहेको छ। श्रमदाताहरूले धेरै ठुल्ठुला कामहरू गर्नुभएको छ, लगभग जस्तै अब गरिबहरूको लागि घर बनाइदिने होइन, त्यहाँदेखि लिएर सहयोगहरू जुटाइदिने र सरसफाइका कुराहरूदेखि लिएर पुल बनाउने, पुल निर्माण गर्ने कुराहरू पनि देखिएको छ। यति बेला श्रम संस्कृति पार्टीको जुन संस्कार छ त्यो संस्कार नेपालभरि नै छाएको छ, नेपाल तताएको छ यति बेला यो संस्कारले। दर्शकवृन्द, सबैजनामा यो संस्कार हुनुपर्छ र मात्रै देश बन्छ भन्ने कुरा यति बेला अगाडि आइरहेको छ होइन। जनताहरूको मनमा पनि यो कुराले बास गरिरहेको छ। दर्शकवृन्दहरू, धान रोप्ने काम एउटा उदाहरण होइन, एउटा के भन्ने एउटा त्यो त्यस्तो किसिमको काम दर्शकवृन्द भइरहेको छ यति बेला। ल तपाईँलाई कस्तो लाग्यो भिडियो? तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला भन्दै धनबहादुर राईज्यूको यो मेहनत प्लस श्रमदाताको यो मेहनतलाई एक लाइक तपाईँले ठोकिदिनु होला भन्दै म यो भिडियोबाट बिदा भन्न चाहेँ। हस् त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।